श्री हरि जय श्रीमन्नारायण। हजुरहरूका सामनेमा उपस्थित भइसकेको छु यो साप्ताहिक राशिफल लिएर 2081 साल जेठ 13 गतेबाट 19 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ तपाईको अनि यो सप्ताह तपाईको लागि के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनको लागि भनेर उपस्थित भइसकेको छु साप्ताहिक राशिफल लिएर। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने सबैले सब्स्क्राइब गरिदिनु होला भन्दै भन्दै अब भने सुरु गरौँ साप्ताहिक राशिफल। यो सप्ताह तपाईको जन्मदिन मनाउँदै हुनुहुन्छ भने तपाईलाई जन्मदिनको शुभकामना, यस्तै गरी अस्वस्थ हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभको कामना, यात्रामा हुनुहुन्छ भने शुभ यात्रा त भन्नै पर्ने हुन्छ। हजुरको दिन, हजुरको यो हप्ता सुखमय बितोस्, यात्रा सुखमय रहोस् भन्दै भन्दै पहिलो राशि रहन्छ मेष राशि। मेष राशि उनीहरूको लागि 2081 सालको जेठ 13 गतेबाट 19 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर जानकारी गराउनेछु। सामाजिक क्षेत्रबाट हौसला प्राप्त हुनेछ तपाईँ मेष राशि उनीहरूको लागि भने पहिलेको उपलब्धिले उत्साह जगाउनेछ। प्रतिष्ठित काम हात पार्न सफल भइनेछ। नयाँ कामतर्फ अग्रसर भइने देखिन्छ भने तारिफयोग्य कामले लोकप्रियता समेत दिलाउनेछ तपाईँ मेष राशि उनीहरूको लागि। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। चिताएको काम बन्नाले मनज्ञ धनलाभ हुने देखिन्छ। सानो प्रयत्नले राम्रो उपलब्धि हात लागि हुनेछ। नोकरी तथा दिगो काम प्रारम्भ हुन सक्छ भने सप्ताहन्तमा भने मेहनतको फल अरूले हत्याउने चेष्टा गर्नेछन्। विशेष सावधानी अपनाउनुहोला। केही फजुल खर्च बढ्न सक्छ। यात्राको साइज जुट्न सक्छ भने आर्थिक लगानीको अवसर पनि जुट्ने देखिन्छ तपाईलाई मेष राशि उनीहरूको। मेष पछाडि अर्को छ वृष राशि। वृष राशि उनीहरूको लागि 2081 सालको जेठ 13 गतेबाट 19 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ त? यु यो बाबी बुबे बो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृष राशि हुने गर्दछ। वृष राशि हुने दर्शकहरू तपाईको यो सप्ताह प्रारम्भमा व्यावहारिक कठिनाई देखा पर्न सक्छ। स्वास्थ्यमा कमजोरी अनुभूति हुने देखिन्छ भने आफ्ना काममा अरूको सहयोग लिनुपर्ने हुन सक्छ। मंगलबारदेखि स्थितिमा सुधार आउनेछ भने केही समय अरूका लागि खर्च हुन सक्छ। मेहनतले अवसर दिलाउनेछ। पेसा व्यवसायबाट विशेष फाइदा हुन सक्छ तपाईलाई। यो सप्ताह भने नयाँ काम थालनी गर्न सकिने समय रहेको छ। यस्तै गरी नयाँ काम थालनी गर्न चाहनुहुन्छ भने तपाईलाई राम्रो रहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता बढ्नेछ। पदीय जिम्मेवारी प्राप्त हुनुका साथै समुदायका हितमा राम्रै काम गर्न सकिने समय रहेको छ। सप्ताहन्तमा आयस्रोत सबल बन्नेछ भने परिश्रम अनुसार राम्रो प्रतिफल प्राप्त हुने देखिन्छ तपाईलाई यो सप्ताह वृष राशि हुनेहरूको लागि। 2081 सालको जेठ महिनाको 13 गतेबाट 19 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ त तपाईको यो सप्ताह भनेर साप्ताहिक राशिफल लिएर उपस्थित भएको छु। अर्को राशि रहन्छ मिथुन राशि। मिथुन राशि उनीहरूको लागि काकीको घोङ्ग छ के को ह यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मिथुन राशि हुने गर्दछ। मिथुन राशि उनीहरूको लागि यो सप्ताह के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउने छु। मिथुन राशि उनीहरूको लागि शुभचिन्तकहरूको सहयोगले साताको प्रारम्भ उत्साहवर्धक रहनेछ। रमाइलो यात्राका बीच आतिथ्यपूर्ण मान सम्मान प्राप्त हुनेछ। मित्रता र प्रेमको बन्धन कसिलो हुने देखिन्छ। सोमबार साँझदेखि केही जोगिएका काम गर्नुपर्ने समय रहेको छ भनेदेखि अरूका लागि रकम र समय खर्च हुन सक्छ। मिथुन राशि उनीहरूको लागि स्वास्थ्यमा पनि कमजोरी देखा पर्नेछ भने तापनि समस्या दर्शाउँदा सहयोगीहरूले साथ दिनेछन्। शुक्रबारसम्म अर्थका हिसाबले समय कमजोर रहनेछ। बुद्धिको उपयोगले समस्या सुल्झाउन सकिने समय रहेको छ भने सप्ताहन्तमा कर्मयोगले उचाइको मार्ग अवलम्बन गर्नेछ तपाईँ मिथुन राशि उनीहरूको लागि। मिथुन पछाडि अर्को छ कर्कट राशि। कर्कट राशि उनीहरूको लागि यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। हिउ यो डाडी डुडे डो यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कर्कट राशि हुने गर्दछ। कर्कट राशि उनीहरूको लागि सुरुमा चुनौती पन्छाएर काम बनाउन सकिने समय रहेको छ। मेहनतले अवसर दिलाउनेछ भने लगनशीलताले लक्ष्यमा पुर्याउने देखिन्छ। विवाद तथा मुद्दाहरूमा पनि आफ्नो पक्ष बलियो रहनेछ। प्रतीक्षा गरिएको उपलब्धि प्राप्त हुनेछ। व्यापार बढ्नुका साथै व्यवसायमा लाभ हुने देखिन्छ। भौतिक साधन जुट्नाले आम्दानी बढ्नेछ भने काम प्रारम्भ हुने देखिन्छ। प्रेमको बन्धन कसिलो भएर जानेछ। आतिथ्यपूर्ण मान सम्मान प्राप्त होला। बिहिबारदेखि भने स्वास्थ्य र धन जोगाउन सजग रहनुहोला। तपाईलाई विशेष गरी कर्कट राशि उनीहरूको लागि मनको डरले पनि अलि सताउने समय रहेको छ। सानो काममा अल्मलिनु पर्दा अवसर गुम्न सक्छ तपाईँ कर्कट राशि उनीहरूको। कर्कट पछाडि अर्को राशि रहन्छ सिंह राशि। सिंह राशि उनीहरूको लागि यो सप्ताह के कस्तो रहन्छ त, आजको आइतबारबाट अर्को आइतबारसम्मको राशिफल के कस्तो रहन्छ भनेर मैले 7 दिनको साप्ताहिक राशिफल जानकारी गराउनेछु सिंह राशि उनीहरूको लागि। सिंह राशि उनीहरूको लागि साता उत्साहवर्धक रहनेछ। मेहनतले अध्ययनमा सफलता दिलाउनेछ। व्यवसायका लागि यात्रा सम्भावना रहन्छ। प्रतिस्पर्धाको दौडमा सहयात्रीहरूलाई सजिलै उछिन्न सकिनेछ।
विभिन्न अवसरले पछ्याउनेछन् र शत्रु र प्रतिस्पर्धी पछि पर्ने देखिन्छ। बाधाहरू स्वतः हट्नेछन्। रचनात्मक कामतर्फ अग्रसर भइनेछ। मित्रता र प्रेमको बन्धन कसिलो होला। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिने समय रहेको छ। भौतिक साधन जुट्नाले तपाईलाई शोक पुरा हुनेछ भने सप्ताहन्तमा भने केही समस्या आउनेछ। स्वास्थ्य समस्याले सताउन सक्छ तपाईलाई। सिंह राशि हुनेहरूको लागि यो सप्ताह। सिंह पछाडि अर्को छ कन्या राशि। कन्या राशि हुनेहरूको लागि 2081 सालको जेठ 13 गतेबाट 19 गतेसम्म यानि कि आजका दिनबाट आजको हप्तासम्मको साप्ताहिक राशिफल म तपाईलाई जानकारी गराउनेछु। कन्या राशि टोप पिपु सण ठपे यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको कन्या राशि हुने गर्दछ। कन्या राशि हुनेहरूको लागि सुरुमा आफन्तजन टाढिनाले परिस्थिति अलि प्रतिकूल रहन सक्छ। काम बिग्रने भएले सताउन सक्छ। शुभचिन्तकहरूको सुझावलाई मनन गर्नुहोला। सोमबार साँझदेखि स्थितिमा सुधार आउनेछ भने हिम्मतले काम बन्नेछ। अनुभवले ज्ञान बढ्नेछ भने मेहनतले आम्दानीको दिगो स्रोतहरू जुटाउन सक्छ। आँट र प्रतिभाद्वारा अरूलाई उछिन्न सकिने समय रहेको छ। दिगो काम प्रारम्भ हुनेछ। प्रतिस्पर्धीहरूले सम्झौताको ढोका खोल्नेछन्। मेहनतले लक्ष्यमा पुर्याउनेछ भने व्यवसायका लागि यात्रा गर्ने साई जुर्न सक्छ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ तपाईलाई। कन्या राशि हुनेहरूको लागि यो सप्ताह। कन्या पछाडि अर्को छ तुला राशि। तुला राशि हुनेहरूको लागि ररिरु रेरो तति तुते यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको तुला राशि हुने गर्दछ। तुला राशि हुनेहरूको लागि आजका दिनमा प्रारम्भमा पहिलेका उपलब्धिहरू प्राप्त हुनेछन्। तपाईको तुला राशि हुनेहरूको व्यापार बढेर जानेछ भने लोकप्रिय काम गर्दै मनज्ञ दाम कमाउने समय रहेको छ। सौभाग्य प्राप्त हुनेछ। दिगो काम प्रारम्भ हुन सक्छ भनेदेखि तपाईको सोमबारपछि बिहिबार, सोमबार बिहिबारसम्म कामभन्दा घरेलु काममा समय बित्नुपर्ने हुन सक्छ। सहयोगीहरूको आश देखाउनेहरूले कुरा बदल्न सक्छन्। समयमा काम सक्न समस्या पर्ने देखिन्छ। विद्यार्थीहरूको लागि अध्ययनमा बाधा पर्ने देखिन्छ। तुला राशि हुनेहरूको लागि यो सप्ताह काम रोकिनाले पेसा व्यवसायमा पनि सोचेको उपलब्धि प्राप्त नहुन सक्छ। सप्ताहन्तमा स्थिति अनुकूल बन्नाले फाइदा हुनेछ भने प्रतिस्पर्धाको दौडमा अग्रस्थान हासिल हुने देखिन्छ तपाईलाई तुला राशि हुनेहरूको लागि। तुला पछाडि अर्को छ वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ भनेर मैले जानकारी गराउने छु। तोना निनु नेनो ययु यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको वृश्चिक राशि हुने गर्दछ। पहिलेको कर्मफल प्राप्त हुनाले साता उत्साहवर्धक रहनेछ। बोलीको माध्यमले काम बन्नेछ भने कार्यशैलीमा पनि सुधार ल्याउन सकिने समय रहेको छ वृश्चिक राशि हुनेहरूको लागि। अध्ययन र लेखन शैलीमा सुधार आउनेछ। आँट गर्दा काम बन्नेछ भने छोटो समयमा विशेष उपलब्धि प्राप्त हुनेछ। जुझारु कार्यशैलीले लक्ष्यमा पुर्याउने देखिन्छ भने चुनौतीलाई अवसरमा बदल्न सकिने समय रहेको छ। बिहिबारदेखि केही उतार चढाव आउलान्। परिस्थितिले समयको महत्त्व बोध गराउनेछ। घरेलु समस्यामा समाधान गर्नुहोला। कुरा लगाउनेहरूले सम्बन्धमा फाटो ल्याउन सक्छन्। सजग रहनुहोला तपाईँ वृश्चिक राशि हुनेहरूको लागि। वृश्चिक पछाडि अर्को छ धनु राशि। धनु राशि हुने दर्शकहरू तपाईँको यही हो भावी बुधा फाडा यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको धनु राशि हुने गर्दछ। धनु राशि हुनेहरूको लागि यो सप्ताह के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउनेछु। धनु राशि हुनेहरूको लागि रमाइलो भेटघाटले प्रारम्भ उत्साहवर्धक रहनेछ। आँट र मेहनतले प्रतिष्ठित काम गर्ने अवसर दिलाउनेछ। स्वादिष्ट खानपानको आनन्द प्राप्त होला। मङ्गलबार र बुधबार बोली व्यवहारमा सजग रहनुहोला। कुरा लगाउनेहरूले सम्बन्धमा फाटो उत्पन्न गराउन सक्छन्। सानो असमझदारीले पनि सम्झौता टुङ्ग्याउन सक्छ। बिहिबारदेखि शुभचिन्तकहरूको साथ जुट्नाले काम बन्नेछ। पराक्रम बढ्नेछ र मेहनतले प्रतिष्ठित काम गर्ने अवसर दिलाउनेछ। तर अरूको भर पर्दा काम रोकिन सक्छ। आफ्नाबाट अलि सावधान रहनुहोला तपाईँलाई विशेष गरी आहा धनु राशि हुनेहरूको। धनु पछाडि अर्को छ मकर राशि। मकर राशि हुनेहरूको 2081 सालको यो जेठ महिनाको 13 गतेबाट 19 गतेसम्मको साप्ताहिक राशिफल के कस्तो रहन्छ भनेर मैले जानकारी गराउनेछु। बोजाजी खेको केको गागी यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको मकर राशि हुने गर्दछ। मकर राशि हुनेहरूको लागि प्रारम्भमा खर्च बढ्नाले अर्थ अभाव देखा पर्न सक्छ। लगानी परे पनि लाभ नहुने कामको जिम्मेवारी सम्हाल्नु पर्ला। मेहनत परे पनि मंगलबारदेखि उपलब्धिका मार्ग पहिल्याउन सकिने समय रहेको छ। सहयोगीहरूले साथ दिनेछन् तर आगन्तुकहरूले अल्मल्याउन सक्छन्। समय अभावले लक्ष्य साधनमा पछि परिने देखिन्छ। मान्यजनको सुझावलाई व्यवस्था गर्दा समस्या पर्ला। केही विवादास्पद काममा अलमल भनी हुन सक्छ। फजुल खर्च बढ्न सक्ने सम्भावना देखिन्छ। तापनि सप्ताहन्तमा दिगो काम थालनी हुनेछ। सहयोगीहरू जुट्नाले काममा पनि सफलता मिल्ने देखिन्छ तपाईलाई मकर राशि हुनेहरूको। मकर पछाडि अर्को छ कुम्भ राशि। कुम्भ राशि हुने दर्शकहरू तपाईँको यो सप्ताह के कस्तो रहन्छ त भनेर मैले जानकारी गराउनेछु। गुगे गो ससी सुसे सोध यति अक्षरबाट जसको नाम जोड्छ उहाँहरूको कुम्भ राशि हुने गर्दछ। कुम्भ राशि हुनेहरूको लागि यो सप्ताह प्रारम्भ लाभदायक रहनेछ।
पेसा व्यवसायमा आम्दानी बढ्नेछ भने दिगो काम थालनी हुने देखिन्छ। व्यापारमा पनि मनग्गे लाभांश बढ्नेछ। सोमबार साँझदेखि खर्चिलो कामले रकम बाहिरिन सक्छ। व्यवहारमा पनि खर्च गर्नुपर्ने हुन सक्छ। केही अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नुपर्ला। कामको बोझ बढ्न सक्छ भने आफन्तहरू टाढा हुनेछन्। तापनि बिहिबारदेखि परिस्थिति अनुकूल बन्नेछ र काम गर्ने मौका प्राप्त हुनेछ। रमाइलो भेटघाट हुने देखिन्छ भने साथ दिनेहरू प्रशस्तै फेला पर्नेछन्। वाद विवादमा भने अघि नसर्नुहोला तपाईँ कुम्भ राशि हुनेहरूको लागि। कुम्भ पछाडि अर्को राशि रहन्छ मीन राशि। मीन राशि हुने दर्शकहरू तपाईँको यो सप्ताह के कस्तो रहन्छ त? दिदुथ झैँ दिदु चची यति अक्षरबाट जसको नाम जुर्छ उहाँहरूको मीन राशि हुने गर्दछ। मीन राशि हुनेहरूको लागि काममा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। विशिष्ट व्यक्तिसँग भेटघाट गर्ने अवसर प्राप्त हुनेछ। लगनशीलताले नाम दाम एवं इनाम प्रतिष्ठा दिलाउनेछ। सानो प्रयत्नले ठुलो काम बन्ने देखिन्छ। सानो प्रयत्नले ठुलो काम बन्न सक्छ। व्यवसायबाटै आर्थिक स्थिति उकास्ने समय रहेको छ। काम देखाएर उपलब्धि हात पार्ने समय रहेको छ। परिश्रम अनुसार राम्रै प्रतिफल पाइनेछ, तर मंगलबारदेखि खर्च समेत बढ्नाले आर्थिक अभाव देखा पर्न सक्छ। पहिलेका योजनाहरू अधुरै रहनेछन्, तापनि सप्ताहान्तमा स्थिति अनुकूल बन्नेछ। आफन्तजनको साथ सहयोग जुट्नेछ भने रोकिएका कामहरू बनेर जानेछन् तपाईँ मीन राशि हुनेहरूको। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैले सब्सक्राइब गरिदिनु होला। हजुरहरूले हाम्रो च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गरेर नजिकै भएको बेल आइकनलाई दबाउनु होला। हजुरलाई हाम्रो भिडियो कस्तो लागिरहेको छ सल्लाह सुझावको लागि कमेन्ट बक्स खाली छ, कमेन्ट पनि गर्दै गर्नुहोला। श्री हरि।